लाग्छ आकाश र धरती, तिमीले माया घटाउँदा म प्रति रुन परेपछि, रुन परेपछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परेपछि। कलाकार भइसकेपछि सकभर सबै खाले गीत गाउन सक्नुपर्छ हैन।
आहा, हो हो, आहा,
अनि जस्तो अब हाम्रो मेन अँगाल्ने पाटो के त, जस्तो मेन लोकदोहोरी मात्र कि आधुनिक मात्र कि देउडा स्पेसल मात्र कि, मेरो विचार के हो भने सकभर मलाई आएको अवसरहरू म नगुमाऊ।
आहा, ओके, आहा, आहा। सपना साईले चिनाउनु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
म त गायिका,
गायिका। तर टिचिङलाई कन्टिन्युटी दिन सक्नु भएन नि।
मलाई त्यो सरकारी जागिर खान रहर पनि थियो, खाएँ।
थियो, ओके।
अब सङ्गीत क्षेत्रलाई पनि मैले अझै केही गर्नुपर्छ है भनेर चाहिँ छोडेको हो खासमा।
सपना साईले नाम कमाएर सन्तुष्टि पाइरहेको छ अथवा दाम कमाएर?
नाम चाहिँ अलि धेरै, दाम चाहिँ अलिअलि।
ओके, अलिक अलिअलि भनेपछि देउडा गीत देउडा सङ्गीत भन्ने बित्तिकै नन्दकृष्ण जोशी होइन, उहाँको नाम आउँछ, लगायत अरू पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
कस्तो छ सपना नेपाली म्युजिक फिल्डमा देउडा आफ्नै किसिमको प्याटर्न, छुट्टै पहिचान छ?
गीतहरूको जननी नै देउडा गीत हो भन्छु म त, किनभने होइन अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो पश्चिम भेगमा कर्णाली सुदूरपश्चिममा त्यहाँको एउटा पहिचान पनि देउडा हो।
ओके, देउडा लोकगीतमा चाहिने भन्दा बढी विकृति भएकै हो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र दर्शक आज मेरो साथमा गायिका हुनुहुन्छ। मैले उहाँलाई यति बेला गायिका मात्रै भनिरहेको छु किनभनेदेखि उहाँले करियरको सुरुवात लोकदोहोरीबाट सुरु गर्नुभयो, त्यसपछि उहाँले देउडा गीत पनि गाउनुभएको छ, आधुनिक गीत सङ्गीत पनि गाउनुभएको छ, राष्ट्रिय गीत पनि गाउनुभएको छ, कुनै समयमा टिचिङ पनि गर्नुभयो। यस अर्थमा भन्नुपर्दा आज म टिचिङ गर्दाको अनुभवको कुरा पनि गर्नेछु। आजको मेरो गायिकालाई देउडा गीत पनि गाउन लगाउनेछु, प्लस उहाँको करियरको बारेमा कुराकानी गर्छु। हालै मात्र उहाँले चाहिँ विभिन्न ठाउँमा कन्सर्ट गरेर फेरि काठमाडौँमा फर्किनु भएको छ। आज पक्कै पनि रमाइलो कुराकानी हुनेछ। मेरो साथमा हुनुहुन्छ अब अहिलेको लोक गायिका नै भनेर चिनाऊ, पछि अरू अरू कारणले नै चिनाउँदै जाउँला, सपना साई। सपना, स्वागत छ यहाँलाई।
नमस्कार, एकदमै ठिक छ।
के छ हालखबर, के हुँदैछ नयाँ लाइफमा, कसरी अगाडि बढिरहेको छ?
नयाँ त खासै त्यस्तो नयाँ भन्ने त छैन, तर प्रत्येक दिन आइरहन्छ अवसरहरू, अनि त्यसलाई हामीले नयाँको रूपमा अँगालेर चाहिँ अगाडि बढ्नुपर्छ।
छैन, ओके, त्यो पनि है। सपना साईले पछिल्लो समयमा अवसरहरू बढी प्राप्त गर्दै गएको हो, किनभने यसो हेर्दाखेरि फेसबुकमा हेर्दाखेरि पनि कहिले कहाँ कन्सर्ट, कहिले कहाँ कन्सर्ट, हिजो कि कहिले भक्तपुर, अस्ति दाङमा होइन, भ्याइ नभ्याइ, कहिले कहाँ छु कहिले कहाँ छु।
हजुर।
यो अवसर चाहिने भन्दा धेरै भएको हो कि कमै भएको हो, के हो यो?
होइन, यस्तो जे होस् रुचाउनु भएको छ अलिअलि भए पनि, त्यसमा चाहिँ आयोजकहरूलाई धेरै धेरै धन्यवाद र श्रोता दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके, ओके। म कन्फ्युज चाहिँ किन भयो भने नि, मैले अघि गायिका भनेर मात्रै चिनाएँ क्या।
हजुर हजुर
यदि एउटा मात्रै ब्याकग्राउन्ड भएको भए यो प्याटर्नको गायिका भन्दा मलाई सजिलो हुन्थ्यो, लोकदोहोरी भन्ने थियो होला, देउडा गीतको गायिका भन्थ्यो होला, अथवा टिचर भन्थ्यो होला। तर सपनाको त्यो अवस्था देखिएन। देउडा गीत पनि गाउनुभयो, राष्ट्रिय गीत पनि गाउनु भएको छ, लोकदोहोरी त भइ नै हाल्यो।
हजुर हजुर हजुर।
कारण के हो यो सबैतिर हात हाल्नुको कारण चाहिँ के हो सपना?
यस्तो खासमा के हो भने एउटा कलाकार भइसकेपछि सकभर सबै खाले गीत गाउन सक्नुपर्छ हैन।
आहा, हो हो, आहा,
अनि जस्तो अब हाम्रो मेन अँगाल्ने पाटो के त, जस्तो मेन लोकदोहोरी मात्र कि आधुनिक मात्र कि देउडा स्पेसल मात्र कि, मेरो विचार के हो भने सकभर मलाई आएको अवसरहरू म नगुमाऊ हैन।
आहा, ओके, आहा, आहा, त्यो पनि हो। ओके,
मलाई आएको लोकदोहोरी पनि मैले गाउँछु हैन, लोक आधुनिक पनि भर्खरै
आहा। यसरी बुझौँ न, तपाईँलाई कुनै पनि अवसर आयो भने मौकामा चौका हान्नुहुन्छ, गुमाउनुहुन्न, यसरी बुझौँ होइन।
एकदमै स्योर।
अब म जसरी झुक्किएँ नि सपना होइन, आफूले आफैलाई म को हुँ भनेर भन्दाखेरि झुकिन्छ कि झुकिँदैन?
होइन, यस्तो हो, मैले बिचमा अब 9 वर्ष टिचिङ पेसामा पनि म रहेँ।
गरे, ओके,
कस्तो हो भने अनि गीतहरू पनि गाएँ, गायिका एकातिर टिचर, अब आफ्नो गीतमा अभिनय पनि गर्नु पर्यो भन्नुहुन्छ।
छ, आहा, अझ फिल्ममा खेलेको भए हिरोइन नै हुने रहेछ, यति राम्रो मान्छे।
होइन, त्यो त होइन, तर अभिनय चाहिँ छैन।
आहा, आहा।
तर के हो भने अवसरहरू हामीले प्राप्त गरेको अवसरहरू चाहिँ गुमाउनु हुँदैन, एउटै पक्षबाट चिनिनु मात्रै पनि त होइन नि त।
अब यति बेला मैले सपनालाई चाहिँ नि आफूले आफूले के भनेर चिनाउनुहुन्छ? केही न केही त एउटा हुनु पर्यो। राज श्रेष्ठ को भन्दा एउटा टेलिभिजन कर्मी, कुनै समयको रेडियो कर्मी, अहिले मैले आफूलाई चिनाउँदा म टेलिभिजन कर्मी भनेर चिनाउँछु होइन?
हजुर हजुर।
यसरी नै सपना शाहीले चिनाउनु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
म त गायिका, गायिका भनेपछि सबै खाले गीत गाउन सक्ने गायिका।
गायिका। म्युजिकलाई जसरी तपाईँले कन्टिन्युटी दिनुभयो विभिन्न माध्यमबाट होइन, देउडा गीत गाएर हुन्छ कि लोकदोहोरी गाएर हुन्छ कि राष्ट्रिय गीत गाएर हुन्छ कि आधुनिक गीत गाएर हुन्छ कि, कन्टिन्युटी दिनुभयो होइन?
हजुर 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 हजुर।
तर टिचिङलाई कन्टिन्युटी दिन सक्नु भएन नि। सरकारी जागिर 8-9 वर्ष काम गरेको मान्छे किन छोड्नु भएको?
यस्तो
यो सबैको सपना सरकारी जागिर खाउँ भन्ने हुन्छ। सपना शाही सपना तोडेर सरकारी जागिर छोडेर गीत गाउन दौडिनु भयो
हो, किनभने मलाई त्यो सरकारी जागिर खान रहर पनि थियो, खाएँ, 9 वर्षसम्म रहर पुरा भयो।
थियो। ओके, अगाए अगाए
अघाउने भन्ने चाहिँ हुँदैन क्या, अघाउने चाहिँ होइन, तर त्यस्तै अब परिस्थिति बाध्यता थियो छोड्ने होइन, भन्न मिल्छ भन्नाले होइन।
ओके। अनि किन छोड्नु भयो त भन्नु मिल्छ?
यस्तो अब गाउँमा बसेर सेवा गरेँ 9 वर्ष, ठिक छ, मैले त्यो अनुभव पनि लिएँ, गाउँमा बसेर त्यो एउटा सेवा गर्ने अवसर पनि पाएँ र विभिन्न अब अरू बाध्यताहरू थियो, यता बिजनेसको कुराहरू पनि थियो।
आहा, लिएँ। ओके, थियो। ओके,
अब सङ्गीत क्षेत्रलाई पनि मैले अझै केही गर्नुपर्छ है भनेर चाहिँ छोडेको हो खासमा।
म गायिका सपना शाहीलाई एउटा आरोप लाउँछु ल।
हजुर,
गायिका सपना शाहीले चाहिँ शिक्षिका सपना शाहीको करियर ध्वस्तै बनाइदियो, डामाडोलै बनाइदियो, अन्तिममा गएर जागिरै छोड्ने बनाइदियो भनेर मैले गायिका सपना शाहीलाई आरोप लगाएँ भने सही हुन्छ अथवा गलत हुन्छ?
त्यो आरोप त हजुरले आज एकदम यो टेलिभिजन मार्फत लाउनु भयो, त्यो र सुन्दै आएको आरोप नै हो।
ए सुन्दै आएकै होइन?
हो,
अब यो आरोपलाई खण्डन कसरी गर्नुहुन्छ त?
तपाईँ जस्तो व्यक्तित्वले एउटा मलाई त त्यति बेला जिल्ला शिक्षा अधिकारीले नै भन्नुभयो, तपाईँ जस्तो मान्छेले छोड्न हुँदैन, प्लिज हामी चाहिँ स्वीकृति दिँदैनौँ भन्नुभएको थियो होइन।
भन्नुभएको सकिएन नि मान्छेले, हुँदैन
तर मेरा बाध्यताहरू थिए
थियो। ओके, कहिलेकाहीँ पछुतो हुन्छ सपना टिचिङलाई छोड्दाखेरि, सरकारी जागिर छोडेर एक किसिमको अर्को स्ट्रगल सुरु भयो, पछुतो हुन्छ? बेकारा छोडेछु, नछोडेको भए हुने अथवा सरामिलाई काठमाडौँमै आएको भए पनि हुन्थ्यो कि, त्यस्तो पछुतो हुन्छ?
होइन, मलाई पछुतो चाहिँ लाग्दैन, किनभने मैले जे गरिरहेको छु सन्तुष्ट छु अहिले पनि होइन, त्यो भएर पछुतो हुँदैन।
लाग्दैन। ओके, सन्तुष्ट छु।
त्यो मलाई सर्टेन टाइममा आएको एउटा अवसर थियो, गरेँ।
ओके, सक्यो होइन?
हजुर
यो सिङ्गिङ करियर चाहिँ कस्तो भइरहेछ त? अब टिचिङ करियर त ब्रेक भयो, पढाइयो, एक किसिमको आत्मसन्तुष्टि पनि मिल्यो होला।
हजुर हजुर हजुर।
अब सिङ्गिङ करियरको अवस्था चाहिँ के छ त सपना शाहीको?
अहिलेसम्म कस्तो भने म पैसाकै लागि दौडेको पनि होइन।
होइन,
ए यसमा त अब धेरै सपनाले घर किन्यो, गाडी किन्यो, दुनियाँ गर्यो, एकदम प्रगति गर्यो भन्ने चिज छैन।
छैन,
तर म जे गरिरहेको छु सन्तुष्ट छु, किनभने बच्चैदेखिको एउटा रहर थियो।
सन्तुष्ट छु। सन्तुष्टि दुईटा हुन्छ, एउटा नाम कमाइयो भने पनि सन्तुष्टि मिल्छ सपना, सिधा कुरा। अर्को भनेको दाम कमायो भने सन्तुष्टि मिल्छ। सपना शाहीले नाम कमाएर सन्तुष्टि पाइरहेको छ अथवा दाम कमाएर?
नाम चाहिँ अलि धेरै, दाम चाहिँ अलिअलि।
ओके, अलिक अलिअलि भनेपछि नाम नै काफी भयो।
हजुर हजुर।
अब हामी के बुझौँ, म्युजिकलाई सपना शाहीको रहर भनौँ अथवा बाध्यता भनौँ अथवा रहर गर्दा गर्दै बनेको बाध्यता भनौँ अथवा बाध्यतापछि बनेको रहर भनौँ?
यस्तो बाध्यताको रूपमा मैले कहिले पनि लिएन, एकदमै रहर नै हो।
लिएन। ओके, आहा, रहर नै हो।
सानैदेखि गीत गाउन पाएपछि त खाना नै बिर्सिने मान्छे हो म, खानै चाहिएन।
आहा आहा आहा,
जब गीत गाउन पाएपछि कसैले ल आऊ यहाँ चाहिँ गीत गाइदेऊ त भनेपछि सुरुमा चाहिँ यति रहर लाग्ने कि अहिले पनि मैले जहाँ मलाई कार्यक्रमहरूमा बोलाउनुहुन्छ त्यत्तिकै इन्जोय गरिरहेको छु होइन।
ओके, बोलाइछ। ओके,
त्यो भएर मलाई बाध्यताको रूपमा चाहिँ कहिले पनि लिएन।
के सोचेर गीत गाउन थाल्नुभयो सपना तपाईँले?
के सोचेर भन्दा पनि एउटा साङ्गीतिक माहौल नै थियो म बच्चैदेखि मेरो घरमा।
ओके, बच्चादेखि घरमा। ओके,
मेरो मम्मीले पनि अलिअलि गीत गाउने अनि बुवा गीत, हजुर हजुर, हो हो, एकदम मम्मी अलिअलि गीत गाउने अनि बुवाले गीतहरू लेख्ने गर्नुहुन्थ्यो।
ए ओके, भनेपछि मम्मीको कुरा चाहिँ यता सर्यो सपनामा। ओके, ओके, भनेपछि घरमै माइतीमा त साङ्गीतिक वातावरण।
त्यो भएर एकदमै हजुर, एकदम वातावरण, त्यो भएर नि मलाई अझै धेरै रहर जाग्दै गएको होला।
ओके ओके,
अनि सानो सानो कार्यक्रम गाउँघरमा हुने कार्यक्रमहरूमा पनि लिएर जाने बुवा मम्मीले मलाई सानो हुँदाखेरि, अनि सबैजनाको अगाडि गीत गाउन लगाउने, त्यो भएर नि अलि धेरै रहर जाग्दै गयो क्यारे।
गीत गाउन बोलाउने। ओके, भनेपछि रहरै रहर अब अहिले आएर एउटा करियरै भयो होइन त?
हजुर हजुर
ओके, अब यति बेला भेट भएको छ सपना, एउटा गीत आज सपना शाहीको पहिचान कि देउडा गीतमा पनि भयो जस्तो मलाई फिल हुन्छ, एउटा देउडा गीत सुनौँ न प्लिज।
हजुर, एकदमै चट्ट चटनी मात्र है त। मेरो यो सुरुवाती चरणको चाहिँ हो देउडा गीत, धीरेन्द्र शाही र मैले गाएका थियौँ।
ए ओके,
यसमा नेमबहादुर शाहीको शब्द रहेको थियो। यो एउटा टुक्का है त।
प्लिज।
घर छैन घरबारी छैन, तिन चोलीका अग्ला सेरा, दुलालकी छोरी बाजा, आइदेऊ नजिक लगाइदेऊ माया, मेटाइदेऊ मनको पीरा। लाग्दैन खेल खेल्ने मन, तिन चोलीका अग्ला सेरा, मायाको फोहोरी बाजा, आइदेऊ नजिक लगाइदेऊ माया, मेटाइदेऊ मनको पीरा। हजुर।
यो गीत गाउन कतिको अप्ठ्यारो हुन्छ? अब देउडा पहिचान बनाउँदै जानुभएको छ।
एकदमै एकदमै कस्तो मिठो कुरा निकाल्नुभयो।
अह अह
अप्ठ्यारो भन्दा पनि म त यता अलिकति बजारमा अलिकति त्यो होइन सबै मिक्स बस्तीहरू भएको ठाउँमा हुर्किएँ होइन, पूर्वेली पश्चिमेली सबै मिक्स बस्ती।
अह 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 अह
अनि मलाई देउडा गाउन साह्रै गाह्रो भयो सुरुमा।
अह
अनि अलिकति केही मम्मीले पनि सिकाउनुहुन्थ्यो, त्यति बेला गाउँथेँ।
अह
र अझै धेरै सिक्ने अवसर चाहिँ म टिचिङ गर्दाखेरि दैलेखमा बसेँ नि, गाउँमा त्यति बेला देउडा त्यो साह्रै मनपर्ने, अनि आफूले अलिक गाउन नजान्ने अनि अरूले गाएको नबुझ्ने पनि हुन्थ्यो।
ओके अह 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 ओके,
अनि बिस्तारै बिस्तारै गाउँमा सबैजनासँग बस्दाखेरि म सिक्थेँ के गाउनलाई। त्यही भएर हाम्रो एउटा देउडा भनेको त स्पेसल कला संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो पनि एउटा बाध्यता अवसर हो नि त।
हो त, हो नि, हो नि, अवसर हो।
मैले पनि केही गर्नुपर्छ है हाम्रो संस्कृतिलाई जोगाउनको लागि भनेर चाहिँ मेरो सेकेन्ड एल्बम थियो देउडा चाहिँ। हजुर हजुर
देउडा चाहिँ सेकेन्ड एल्बम थियो होइन। देउडा गीत, देउडा सङ्गीत भन्ने बित्तिकै नन्दकृष्ण जोशी होइन, उहाँको नाम आउँछ, लगायत अरू पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
कस्तो छ सपना, नेपाली म्युजिक फिल्डमा देउडा आफ्नै किसिमको प्याटर्न, छुट्टै पहिचान छ। तपाईँले अब 8-10 वटा गीत देउडा गीत पनि गाउनुभएको छ, कस्तो छ पहिचान, इम्प्रेसन, रेस्पोन्स कस्तो छ देउडा गीतको?
हजुर। खासमा यो गीतहरूको जननी नै देउडा गीत हो भन्छु म त, किनभने होइन अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो पश्चिम भेगमा कर्णाली सुदूरपश्चिममा त्यहाँको एउटा पहिचान पनि देउडा हो।
ओके, देउडा हो एकदम।
त्यसैले गर्दा जगेर्ना गर्नुपर्छ र यसलाई अब मैले पनि अहिलेसम्म सकभर कोसिस गरेको छु, मैले मेरो तर्फबाट के गर्न सक्छु होइन भनेर कोसिस चाहिँ गरिरहेको छु।
ओके, तपाईँ कन्सर्ट जानुहुन्छ, गीत गाउनुहुन्छ, कन्सर्ट सकेर बाहिर आउनुहुन्छ, फ्यानहरू भेट्नुहुन्छ होला, प्रशंसकहरू हुन्छ तपाईँहरूको होइन।
हजुर हजुर हजुर।
त्यति बेला तपाईँलाई फ्यानले चाहिँ नि होइन, सपनाजी तपाईँ चाहिँ कस्तो राम्री भनेर भन्नुहुन्छ कि तपाईँ कस्तो राम्रो गायिका भन्नुहुन्छ?
धेरै जसो त तपाईँ गायिका हो कि नायिका नै भन्नुहुन्छ, त्यो खुसी लाग्छ। अनि धेरै प्रश्नहरू कस्तो आउँछ भने तपाईँले चाहिँ सकभर आफ्नो गीतमा आफै चाहिँ गर्नुपर्ने भन्नुहुन्छ।
हो त।
अलिकति अभिनयमा अब पोख्त छैन नि त म, त्यो भएर अहिलेसम्म गरेको चाहिँ छैन।
हामी यसरी बुझौँ नि त, सपना शाही राम्री गायिका तर अभिनयको हिसाबले चाहिँ नराम्रो अभिनय गर्ने।
अब त्यो त अभिनय गरेपछि नै थाहा हुन्छ।
किन नगरे त? आफै गर्नु सक्दिनँ भन्ने फेरि अभिनय गर्ने गर्नु लाग्दैन।
अब त्यो कन्फिडेन्स छैन।
कम्तीमा आफ्नो गीत सङ्गीतमा चाहिँ म आफै आउँ, किनभने भगवान्ले यति राम्रो बनाइदिनु भएको छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ आफ्नो म्युजिक भिडियो आफै काम गरोस् लाग्दैन सपना?
त्यो चाहिँ लाग्दैन, किनभने अलिकति म पोख्त छैन कि सक्दिनँ कि मैले 100% दिन सक्दिनँ कि भन्ने चाहिँ हुन्छ।
ओके,
तर अब बिस्तारै कोसिस गर्न पनि सकिन्छ।
सकिन्छ होइन। ओके, अब यो स्थानसम्म आइपुग्दा पछाडिका कुराहरू सम्झिँदा मजा हुन्छ होइन।
हजुर हजुर हजुर।
स्ट्रगलका कुरा गर्नुपर्दा यहाँले म्युजिक करियरलाई यो स्थानसम्म ल्याउनको लागि कतिसम्म स्ट्रगल गर्नु पर्यो सपना?
यस्तो कस्तो भयो भने पहिला त मैले आफ्नो सबैजनाले भन्ने के आवाज मिठो छ भन्ने भनेर मात्रै त भएन, एउटा परीक्षणको रूपमा पनि मैले सुरुको गीत चाहिँ ल्याएको थिएँ, लोकदोहोरी रुन परेपछि भन्ने रामजी खाँड दाजु र मैले गाएका थियौँ।
ओके, भएन, ल्याएको थियो। ओके,
अनि त्यो गीतलाई चाहिँ अलिकति मन पराइदिनु भयो।
ओके,
त्यो टाइममा सिआरबिटी पिआरबिटी थियो, अनि त्यसमा चाहिँ त्यो अडियो लिस्टमा चाहिँ टप 5 भित्र परेको गीत हो त्यो टाइममा चाहिँ 2070 सालमा होइन।
थियो। ओके, ओके, 70 सालमा
अब श्रोता दर्शकले कति मन पराउनुहुन्छ भनेर परीक्षणको रूपमा ल्याएँ त्यो गीतलाई, मन त पराइदिनु भयो।
आए। ओके,
म गाउँमा बस्थेँ त्यति बेला, टिचिङ पनि गर्थेँ, तर मलाई चाहिँ चिन्नु भएन क्या, चिन्नु भएन।
चिन्नु भएन। ओके, है,
चिनिने अवसर त्यति बेला हरेक मिडियाहरूमा पनि आउन सकिएन होइन, अब सुरुको काम थियो नि त।
पाइएन।
अनि बिस्तारै बिस्तारै त्यो गीतलाई अब मन पराइदिएको भएर अर्को देउडा गीत गर्ने अलिकति आँट पनि आयो। त्यो देउडा गीत पनि मैले भर्खरै गाएको देउडा गीत पनि धेरै नै मन पराउनु भयो त्यो टाइममा। मलाई ठाउँ ठाउँबाट फोन गर्नुहुन्थ्यो होइन, तर म चिनिएन क्या। अब बिस्तारै हो, अनि बिस्तारै गर्दै गर्दै जाँदाखेरि
गीत चिनियो, आफू चिनिएन। कारण के थियो सपना? म कुरा काटिहालेँ। गीत दर्शकले श्रोताले मन पराउनु, सपना शाहीलाई नचिन्नु कारण के थियो त?
कारण त त्यही नै हो, अलिकति म अब यस्तो हो, सुरुवाती चरणमा धेरै कार्यक्रमहरूमा जान पनि सकिएन, श्रोता दर्शकको अगाडि फेस टु फेस हुन सकिएन।
सकिएन। ओके, सकिएन।
अनि अर्को कारण भनेको मिडियाबाट पनि अलि म धेरै टाढा भएँ कि, अनि उता जागिर
मिडियालाई तपाईँले वास्ता गर्नु भएन अथवा मिडियाले तपाईँलाई वास्ता गरेन?
होइन, मिडियाले वास्ता नगरेको पनि होइन, गर्नुभयो हो।
होइन।
म त्यहाँ गाउँमा हुँदा पनि मलाई फोनबाट भए नि इन्टरभ्यू लिनुहुन्थ्यो, त्यो भनेको त अवसर हो नि होइन।
ओके, राम्रै हो, अवसर हो। ओके,
अनि त्यति बेला अलिकति गाह्रो थियो। त अहिले चाहिँ कस्तो छ भने अलिकति परिचित छु भनौँ न, स्टेजहरूमा जान सफल छु, अनि अलिअलि चिन्नुहुन्छ, तर अब गीत बिस्तारै चल्दैछ।
चल्दैछ होइन?
हजुर।
त्यो पहिलो गीत रामजीसँग गाउनुभयो कि सुनौँ न प्लिज।
मेरो पहिलो गीत एउटा टुक्का, रामजी खाँड दाजु र मेरो आवाज अनि लोकेन्द्र जीसी कुमारको शब्द, कमल जीसीको सङ्गीत रहेको थियो।
ओके,
सुन्ने लाग्छ आकाश र धरती, तिमीले माया घटाउँदा म प्रति रुन परेपछि, रुन परेपछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परेपछि। हजुर
यो गीतले तपाईँलाई चिनायो होइन, करियरको स्टार्टिङ योबाट सुरु भयो।
हजुर हजुर हजुर।
त्यसपछि यसो तपाईँको कुरा सुन्दा त सपना शाहीले खासै दुःख गरे जस्तो लागेन। त्यसपछि काठमाडौँ आएर केही स्ट्रगल गर्नु पर्यो?
होइन होइन, मैले त्यसपछि चाहिँ 5 वर्ष म गाउँमै बसेँ।
बसेँ। ओके,
अनि बिचमा कहिलेकाहीँ मलाई अफर आएको गीतहरू चाहिँ 2-3 वटा राखेर सँगै जुराएर म काठमाडौँ आउँथेँ, रेकर्ड गरेर जान्थेँ, त्यस्तै त्यस्तै चलिरहेको थियो। अनि कस्तो भने कहिलेकाहीँ एउटा दुईवटा गीतहरू रेकर्ड गर्थेँ, अनि कहिलेकाहीँ अवसरहरू आउँदा एउटा गीत आउँदा त काठमाडौँ आएर फर्किन खर्चले पनि नभ्याउने कि, त्यो कारणले कतिपय गीतहरू छोड्ने पनि मैले बिचमा।
नभ्याउने,
अनि 75मा आएपछि चाहिँ 75देखि चाहिँ म स्टप स्टप थिएँ। 3 वर्ष त मैले गीतै नगाई बसेँ 75बाट।
गाइने। अनि काठमाडौँ आउनुको टेन्सनले
जब होइन आउनको टेन्सनले भन्दा पनि मेरो आवाजमा चाहिँ अलिकति प्रब्लम भएको थियो, त्यो खै के प्रब्लम भएको थियो, त्यो आवाज नै बसेको थियो।
ए के भएर?
अनि डक्टरले चाहिँ सकभर गीत नगाउनु, बोल्दा पनि नबोल्नु भन्नुभयो, बोल्दाखेरि आवाज नै आउँथेन।
ए ओके, ए के भन्नु डक्टरले के भन्नुभयो त?
3 वर्ष रेस्ट गरेँ मैले। त्यो अपरेसन गर्नु, त्यो दानाहरू आइरहेछ अरे त्यसमा, अनि यो अपरेसन गर्नुपर्छ, फुल्ली रेस्ट गर्नुभयो भने चाहिँ ठिक हुनसक्छ, नभए चाहिँ तपाईँले हेलचक्राइ गर्ने बित्तिकै अपरेसन गर्नुपर्छ भने डर लाग्यो एकदम।
ए ओके, अह हुन्छ, अह
अनि म त एकदम कस्तोमा गएँ, गीतै गाउन नमिल्ने भनेपछि त आफ्नो गीतै सुन्न मलाई एकदमै भन्छ नि त्यो डिप्रेसन जस्तो भयो क्या बिचमा।
गाह्रो भयो। ओके भयो। ओके,
अनि त्यो भइसकेपछि अब अहिले चाहिँ 2 वर्ष भयो म चाहिँ गरिरहेको छु।
अहिले चाहिँ तपाईँको भोइस ठिक छ?
जस पहिला जस्तो चाहिँ हुन सकेन, तर राम्रो छ अहिले पनि ठिक।
सकेन। डक्टरले के भन्नुभयो त? डक्टरले अब तपाईँ ठिक हुनुहुन्छ, गीत गाउँदा हुन्छ भन्नु भएर तपाईँले फेरि सिङ्गिङ करियर अगाडि बढाउनु भयो, अथवा डक्टरले अहिले पनि रेस्टै गर भनिराख्नु भएको थियो? आफूलाई रहर त एकातिर हुन्छ नि, त्यो रहर पुरा गर्न चाहिँ भयो।
होइन, यस्तो भयो, 3 वर्ष फुल रेस्ट गरेपछि चाहिँ मैले अलिअलि रियाज गर्न थालेँ, गरेपछि स्वर अलिअलि मिठो आउन थाल्यो।
ओके, आउनु थाल्यो,
अनि त्यसपछि म डक्टर कहाँ त गइनँ, अनि गाइरहेको छु, गएकै छैन अहिले त, के कस्तो छ थाहा छैन।
जानुपर्छ जस्तो लाग्दैन? डक्टरले त्यत्रो भनेपछि होइन, तपाईँलाई भोइसै प्रब्लम हुन्छ भनेर त्यत्रो वार्निङ दिँदाखेरि पनि जानुपर्छ जस्तो लागेन?
अहिले चाहिँ एउटा प्रब्लम भनेको चाहिँ म कन्टिन्यू मजाले 2 घन्टा पनि गाउन सक्थेँ पहिला चाहिँ, तर अहिले चाहिँ अलिकति सक्दिनँ।
ओके,
मैले 8-9 वटा गीतहरू गाएँ भने पनि अलिकति स्वर बसे जस्तो हुन्छ। अब जानुपर्छ, जाने हो।
अब जानुपर्छ।
हजुर
ओके, यति हुँदाहुँदै पनि म्युजिक करियरलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
अहिले सोचेको भन्दा अलिक अगाडि पुगेको जस्तो लाग्छ करियर वाइज, अथवा जुन सोचेको थिएँ त्यो ठाउँमा पुग्न सकिनँ विभिन्न कारणले भन्ने फिल हुन्छ?
यस्तो भयो, मैले त्यति धेरै पनि सोचेको छैन, किनभने त्यति धेरै सोच्न थाल्यो भने त आफूले सोचेको कुरा प्राप्त नहुने बित्तिकै मान्छेलाई समस्या पर्छ कि, त्यो भएर त्यति धेरै सोचेको छैन।
छैन। ओके, एकदम एकदम
जे गरिरहेको छु, मैले जति सफलता पाइरहेको छु त्यसमा सन्तुष्ट छु एकदमै।
सन्तुष्ट छु।
हजुर
लोकसङ्गीतबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छु।
पछिल्लो समयमा लोकसङ्गीतमा पनि एक किसिमको विकृति आइरहेको छ होइन, विशेष गरेर लोकदोहोरी, युट्युब मुखे लोकदोहोरी भएका छन्, त्यहाँ प्रयोग गरिएका शब्द सिधा भाषामा त छाडा शब्द प्रयोग गर्न थालिएको छ, डबल मिनिङ लाग्ने शब्दहरू त्यहाँ प्रयोग गर्न थालिएको छ।
हजुर एकदमै, हजुर हजुर
तपाईँ पनि वान अफ the part हो।
हजुर।
तपाईँ आफूले डबल मिनिङ गाउनुभयो गाउनु भएन त्यो तपाईँको कुरा, तपाईँले आफ्नो ठाउँमा, तर लोकसङ्गीतको लोकगायिकाहरू अलिकति पहिचान बनेपछि त्यो खालका कुराहरू जब आउँछ कार्यक्रममा, इन्टरभ्यूमा जाँदाखेरि लोकगायिका भन्ने हामीले सोध्ने यो कुरा हो, विकृतिलाई कुरा गर्छौँ, कस्तो लाग्छ सपना?
हजुर।
कि आएकै हो लोकगीतमा चाहिने भन्दा बढी विकृति भएकै हो?
अहिले चाहिँ गीत सङ्गीत हेर्दाखेरि नै त्यस्तो छ, किनभने भाइरल हुनुपर्छ, भाइरल हुन खोज्ने होइन, शब्दलाई डबल मिनिङ गरेर हुन्छ या भिडियोमा छाडापन देखाएर हुन्छ, त्यसको त म जहिले पनि विरुद्धमा हो।
गर्ने हुन्छ, ओके, विरोध, ओके,
किनभने हामीले त्यो गर्न थाल्यो भने, स्रष्टा सर्जकले नै त्यो गर्न थाल्यो भने कहाँ पुग्छ त हाम्रो संस्कृति? संस्कृतिलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो र मैले कहिले पनि त्यस्तो गरिनँ।
ओके,
मलाई त्यो त्यस्तो धेरै त्यो भाइरलै हुनु पनि छैन र मैले जे गरिरहेको छु निरन्तर आफ्नो सङ्गीतको लागि, आफ्नो संस्कृतिको लागि, आफ्नो पर्यटनको लागि, पर्यटनका गीत गाएको छु, राष्ट्रिय गीत गाएको छु होइन।
छैन, ओके, गएको छु, ओके,
मैले त्यो चाहिँ कहिले पनि सोचिनँ र मलाई त्यहाँ त्यति धेरै जानु पनि छैन। र एउटा कुरा के भन्न चाहन्छु भने स्रष्टा सर्जकहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ यी कुराहरूमा।
एकदम। तर कस्तो छ भने नि सपना, इन्टरभ्यूमा बोल्यो भने म त त्यसो गर्दिनँ, अरूले गर्नु हुँदैन भन्ने सबैले भन्ने नि त्यही हो होइन।
हजुर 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 हजुर
तर जो अहिले नेपालमा चलेका लोकगायक लोकगायिका हुनुहुन्छ, अझ दोहोरीमा जाने लोक दोहोरीको गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरू नै हो क्या।
हजुर
त्यो डबल मिनिङ लाउने पनि त्यही हो, छाडा शब्द प्रयोग गर्ने पनि त्यही हो, भिडियोमा त्यस्तै खालका सिनहरू राख्ने पनि त्यही हो।
हजुर।
किन भइरहेको छ? उहाँहरूलाई थाहा छ लोक सङ्गीत विकृति आएको छ, यसको अन्त्य गर्नुपर्छ, सुरुवात मबाट गर्नुपर्छ, त्यो थाहा छ। तर जब रेकर्डिङ गर्न जानुहुन्छ उहाँहरूले नै प्रयोग गर्नुहुन्छ, दोहोरीमा गाउन जानुहुन्छ उहाँहरूले नै प्रयोग गर्नुहुन्छ, स्टेजमा पर्फर्म गर्नुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, अलिकति टुच्चा हाल्यो भने चाहिँ भ्युज आउँछ भनेर उहाँहरूले नै गर्नुहुन्छ। किन सपना, किन त्यस्तो लाग्छ?
तर मलाई के लाग्छ भने यस्तो गर्न जरुरी छैन।
छैन, एकदम
कतिपय अब गायिकाहरूलाई दोष दिने हो भने, गायक गायिकालाई दोष दिने हो भने चाहिँ कहिलेकाहीँ राम्रै शब्दहरू पनि स्क्रिनमा भिडियोमा देखाइदिँदाखेरि चाहिँ अलिकति त्यो छाडापन गराइदिनुहुन्छ र गायक गायिकालाई समस्या पर्छ, किन यस्तो गीत गायो भन्ने कुराहरू आउँछ होइन।
हो, समस्या पर्छ।
त्यो त हो नि, हो नि, त्यो गर्न चाहिँ अलिकति नहुने हो।
हामी ढले ढले गीतकै कुरा गर्न सक्छौँ नि, होइन?
यसमा चाहिँ सबैजनाले ध्यान पुर्याउनुपर्छ कि हामी गायक गायिकादेखि अभिनय गर्ने कलाकारहरू, त्यसै गरी होइन सर्जकहरू सबैजनाले चाहिँ ध्यान दिनुपर्छ।
ओके,
अब मैले चाहिँ गरेको छैन, मलाई चाहिँ अब त्यो आरोप लाउन पनि मिल्दैन होला।
मिल्दैन होइन? तपाईँलाई यस्तो चाहिँ लाग्दैन लोक सङ्गीतको स्रष्टाले नै लोक सङ्गीतलाई बिगार्ने अवस्थामा पुर्याए अथवा बिगारिरहेका छन् जस्तो लाग्दैन?
बिगारिरहेका छन्।
ओके,
म यहीँबाट पनि के भन्छु भने सकभर त्यो चाहिँ नगर्नु होला। यो त बिगार्ने चिज उर्ली त भेल हो, दुई दिन सर आउने जाने हो होइन। दीर्घकालीन रूपमा सोच्न जरुरी छ र सोच्नुपर्छ भन्न चाहन्छु।
ओके, यो एउटा पक्ष। अब अर्को पक्षको मैले कुरा गर्दा फेरि पनि लोक सङ्गीतको कुरा गर्छु होइन।
हजुर
लोक गायक गायिकाका विभिन्न खालका कुराहरू बाहिर आउने, सामाजिक सञ्जाल आउने होइन, कतिपय त लाइभ गर्दै सुसाइड गर्न गएका कुरा पनि हामीले भिडियोमा देख्यौँ।
हजुर हजुर हो हजुर
लोक गायक गायिका नै हो, अब किन उहाँको नाम किन लिने होइन, यस्ता खालका कुरा पनि छ कि एउटा गीत सङ्गीतको विकृति छँदैछ।
हजुर।
यता कता कस्तो लाग्छ भने लोक सङ्गीतका केही गायक गायिकाको पर्सनल लाइफ पनि डामाडोल नै हो कि अथवा उहाँले आफूले आफूलाई सिद्ध्याउनु भएको हो कि, कतिपय त चलेका गायकहरूले पनि सुसाइड एटेम्प गर्नुभएको न्युजहरू पनि आयो होइन। यी कुराहरू चाहिँ देख्दाखेरि आफ्नै साथीभाइले त्यो गर्यो भन्ने सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
मलाई के लाग्छ भने यो कुराहरू सबै जुन भइरहेछ नि यो हुन हुँदैन।
ओके, हुँदैन।
किनभने धेरै जब हामी धेरै सोच्छौँ नि तब हामी त्यो पछि एकदम दगुर्छौँ कि जब त्यो चिजहरू पाउँदैनौँ नि अनि हामी सिधै जाने भनेको डिप्रेसनमै हो।
ओके, धेरै कलाकार डिप्रेसनमा परेको नि छ नि होइन, फेसबुकमा आइरहेको हुन्छ नि, के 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 स्ट्याटस आइरहेको हुन्छ, भिडियो हाल्दै।
त्यस कारणले गर्दाखेरि हो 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 किनकि धेरै सोच्नुहुन्छ क्या उहाँहरूले, एकदम धेरै सोच्दाखेरि त्यो चिज नपाउने बित्तिकै मान्छे एकदम वितृष्णा हुन्छ मान्छेलाई, त्यो हुन्छ होइन।
ओके,
त्यसले गर्दाखेरि अनि अर्को कुरा के हो भने जति पनि विवाहित हुनुहुन्छ नि कलाकार, उहाँहरूलाई चाहिँ फ्यामिलीबाट जस्तो गायिका छ भने श्रीमानले सपोर्ट नगरिदिने, अनि धेरै कुराहरूमा बाँधिनु पर्ने, अनि जस्तो गायक हुनुहुन्छ भने होइन घरमा श्रीमतीले त्यस्तो गरिदिने, यो कारणहरूले गर्दा पनि त्यहाँसम्म पुगेको हो कि भन्ने लाग्छ।
ओके, दिने, ओके,
यसलाई चाहिँ यो हाम्रो फिल्डलाई सबैले बुझ्न जरुरी छ।
बुझ्नु
सबैभन्दा पहिला त परिवारले, त्यसपछि आफैले, किनभने आफूले त विश्वास दिलाउनु पर्यो नि परिवारलाई होइन, त्यो भन्ने चाहिँ लाग्छ।
ओके। कतिपय अवस्थामा हामीले यसरी नै कुरा गर्दाखेरि कलाकारहरू आउनुहुन्छ, हेरेसमेन्टको कुराहरू पनि गर्नुहुन्छ होइन, यो सङ्गीत क्षेत्रमा, यो मोडलिङ क्षेत्रमा, फिल्मी क्षेत्रमा हेरेसमेन्टको कुराहरू पनि आउँछ।
हजुर। हजुर हजुर।
लोक सङ्गीतमा कतिको हेरेसमेन्टको शिकार हुनुपर्ने अवस्था छ कलाकारहरू
भएको त देखिन्छ, कलाकार हो होइन, भएको देखिन्छ, सुनिन्छ, हामीले धेरै देख्दै पनि आएका छौँ।
देखिन्छ है? आहा आहा,
अन्त हुने र लोकदोहोरी क्षेत्रमा नहुने भन्ने कुरा त छैन, त्यो कता कता देख्छौँ हामी, सुन्छौँ पनि हामीले नै होइन, तर मैले चाहिँ त्यस्तो भोग्नु परेको छैन, एकदमै त्यो भोग्नु परेको छैन।
नहुने भन्ने कुरै भएन। आहा, ओके, अहिलेसम्म भोग्नु परेको छैन। आहा
जहाँ पनि म जान्छु कतिपय कुरा, कतिपय ठाउँहरूमा इन्टरभ्यूहरूमा पनि ओहो तपाईँ त कस्तो राम्रो बोल्नुभएको, सायद तपाईँ शिक्षण पेसामा धेरै वर्ष बसेर पनि हो कि, धेरै यस्तो कुरा गर्नुहुन्छ, तर मैले चाहिँ यस्तो भोग्नु परेन।
आहा आहा, त्यो पनि हो। आहा, मलाई पनि यो कुरो सोध्नु मन लाग्यो होइन, सोध्छु भनेको थिएँ, ठ्याक्कै सपनाले कुरा निकाल्नुभयो। शिक्षण पेसा आफ्नो ठाउँमा छ, तपाईँ जुन किसिमले बोल्नुहुन्छ, तपाईँसँग मेरो फर्स्ट टाइम भेट भएको होइन, तपाईँको जुन किसिमले बोल्नुहुन्छ, कता तपाईँ कुनै समयमा मैले थाहा नपाउँदा तपाईँ मिडियामा पनि हुनुहुन्थ्यो कि भन्ने मलाई त्यो फिल भइरहेको छ।
हजुर हजुर एकदमै।
कुनै समयमा त्यतातिर आबद्ध हुनुहुन्थ्यो अथवा थिएन, मलाई यो अनलाइनले मैले सोधिरहेको है। मलाई तपाईँ जुन किसिमले त्यो डिफाइन गरिराख्नु भएको छ, जुन किसिमले त्यो मिठास छ तपाईँको बोल्ने तरिका, यो केही न केही कि त यो रेडियो करी हुनुपर्छ, टेलिभिजन करी हुनुपर्छ, अथवा काहीँ प्रोग्राम चलाएको हो कि भन्ने मलाई भान भयो।
हजुर हजुर एकदमै एकदमै कहाँबाट टिप्पिहाल्नुभयो हजुरले होइन यो कुरा।
हो हो हो,
हो नै, रेडियोमा होइन, म चाहिँ कैलाश खबरमा चाहिँ कलाकारहरूसँग इन्टरभ्यू चाहिँ लिन्छु।
ए अहिले पनि कि?
अहिले सङ्गीत समर्पण भन्ने कार्यक्रम छ, अनि मलाई एउटा रहर पनि थियो त्यो,
ए अहिले पनि काम गर्नु, ल ठिक छ।
अहिले पनि गरिरहेको छु होइन।
आहा आहा, दुईवटा अनुभव भयो, इन्टरभ्यू पनि दिनुभयो, इन्टरभ्यू पनि लिनुभयो।
हजुर लिने
अब त्यसो भए मेरो नयाँ टपिक आयो, इन्टरभ्यू दिन सजिलो कि इन्टरभ्यू लिन सजिलो सपना?
यस्तो अवसर आएको मलाई त दिनै सजिलो, किनभने लिन चाहिँ अलि गाह्रो।
ए दिनै सजिलो, लिन चाहिँ गाह्रो। भने यति बेला सपना र राजमा राजले गाह्रो काम गरिरहेछ कि सपनाले गाह्रो काम गरिरहेछ?
हजुर हजुर होइन, गाह्रो काम त यस्तो हो, म चाहिँ सोधेको कुराहरू फटफट भन्न सजिलो लाग्यो होइन, अनि सोध्न चाहिँ उहाँको बारेमा अलिकति उ गर्नुपर्छ नि त होइन, उहाँको बारेमा बुझ्नु पर्यो, त्यो चाहिँ हुन्छ।
सजिलो लाग्छ। ओके, आहा आहा, ओके। तपाईँ आफै कार्यक्रम सञ्चालिका हुनुहुन्छ भन्ने कुरो मैले यहीँ आएर सेटमा थाहा पाएँ होइन। यदि तपाईँले नि यति बेला मलाई सोध्ने क्वेसन सोध्नु पाउनुभयो भने एज अ प्रेजेन्टर के सोध्नुहुन्छ ल भन्नुहोस्?
अहिले नै।
अहिले सोध्नु भने के सोध्नुहुन्छ ल भन्नु? फ्याट्ट हुन्छ नि, जस्तो मैले फटाफट सपना सोधिरहेको छु नि, हेरेसमेन्ट यता भयो, विकृति, गायिका, गीत गाउ, कति सोधिसकेँ होइन।
हजुर।
तपाईँले मलाई फ्याट्ट सोध्नु मौका पाउनु तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्?
राज श्रेष्ठज्यू, तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यत्रो देखेकै छ नि यो त।
देखिरहेको छु होइन, अनि तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ?
मेरो हाँसोबाट थाहा हुँदैन कति सन्तुष्ट छु।
गजब। ल ठिक छ, हामी जाउँ अब।
ओके, रमाइलो छ होइन।
ओके।
अब अघि हामीले के भन्यो भन्दा आफ्नो करियरलाई अगाडि बढाउनका लागि फ्यामिलीको कस्तो इन्भाइरोमेन्ट चाहिँ यसले पनि भन्छ होइन। अघि भन्नुभयो नि होइन, श्रीमानले श्रीमतीले रेस्पोन्सले पनि हुन्छ होइन।
हजुर हजुर हजुर
अब तपाईँको एउटा लाइफमा त बाबा मम्मीले साथ दिनुभयो, मम्मी पनि गीत गाउने, बाबा लेख्नुहुने, त्यो त तपाईँको सफलतामा साथ दिइहाल्यो होइन।
हजुर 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 हजुर
अब तपाईँको दोस्रो लाइफ पनि बिताइराख्नु भएको छ, तपाईँ म्यारिड हुनुहुन्छ होइन।
हजुर।
त्यो साइडबाट चाहिँ कतिको सपोर्ट छ त गायिका सपना शाहीलाई?
यस्तो हो, मैले विवाह हुँदाखेरि नै भनेको थिएँ, मलाई चाहिँ गीत गाउन साह्रै रहर छ भनेर घरमा कुरा राखेको थिएँ उहाँसँग, सरसँग।
आहा आहा,
अनि बिचमा आएर अलिकति त्यो समय त्यो जुर्यो कि गीतहरू गाउने, अब म चाहिँ यो फिल्डमा आउनुपर्छ, मेरो रहर पुरा गर्नुपर्छ भनेर घरमा प्रस्ताव राखेँ। सबैजनाले सपोर्ट गर्नुभयो, ल तिम्रो इच्छा छ भने गर भनेर भन्नुभयो।
ओके,
र अहिले पनि एकदमै सपोर्ट परिवारबाट।
ओके, आहा,
मलाई लाग्छ परिवारको सपोर्ट बिना त केही पनि गर्न सकिन्न, यो घरबाट बाहिर निस्किन पनि सकिन्न होइन, त्यो चाहिँ हो।
सकिँदैन, एकदम एकदम सही होइन।
हजुर,
म ट्र्यापमा पार्छु ल, एकचोटि ट्र्यापमा पारिहाल्छु। सपना शाहीलाई नि माइती पक्षको सपोर्टले चाहिँ हामी यसरी गफ गरिरहेको छौँ अथवा घर पक्षको सपोर्टले चाहिँ हामी यसरी गफ गरिरहेको छौँ? म सफलताको कुरा गर्दैछु।
घर पक्षको
भनेपछि माइती पक्षबाट भन्दा पनि घर पक्ष।
त्यो पहिलाको कुरा भयो, किनभने त्यो बचपनको कुराहरू त्यति बेला मलाई रहर जगाउने, मलाई धेरै स्टेजहरूमा कार्यक्रमहरूमा पनि सपोर्ट गर्ने मेरो फ्यामिली सिकाउने।
ओके ओके, आहा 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 आहा, ओके,
अनि अहिले आएर चाहिँ म जहाँ छु गायिका सपना शाही भन्ने जुन छु नि अहिले, त्यसमा चाहिँ मेरो परिवारको, मेरो श्रीमानको सपोर्ट सबभन्दा धेरै।
परिवार श्रीमानको साथ। श्रीमान पनि यही फिल्डमा हुनुहुन्छ कि अर्को फिल्डमा हुनुहुन्छ?
होइन, हुनुहुन्न।
हुनुहुन्न।
हजुर,
कुन फिल्डमा हुनुहुन्छ उहाँ चाहिँ?
बिजनेस।
बिजनेसमा।
हजुर
भनेपछि यता बिजनेसमा हुँदाहुँदै पनि गायिका सपना साईलाई गायिकाको रूपमा सपोर्ट गरिराख्नु भएको छ, होइन त?
हजुर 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 एकदमै।
ओके, देउडा गीत सुन्न मन लाग्यो अब। एउटा देउडा गीत सुन्नु न।
मेरो भर्खरै बजारमा भिडियो बनेको छैन, अडियो चाहिँ अडियो प्लेटफर्ममा हामीले राखेका छौँ।
ओके, आइसक्यो छौँ। ओके
विनोद विकको शब्द सङ्गीत र विनोद विक र मैले गाएका छौँ। अब हामी छिटै नै यसको चाहिँ गर्दैछौँ।
ओके, भिडियो गर्दैछौँ।
हामीले चाहिँ यसलाई चाहिँ के भन्छ भने स्पेसल चाहिँ हुड्क्यौले देउडा, हुड्के भनेपछि एउटा छुट्टै एउटा अर्को पहिचान हो हाम्रो।
ए ओके,
हुड्क्यौले देउडा भनेर छ यसलाई चाहिँ छोटो है त।
प्लिज।
तिर्खा लाग्या पानी पिउला करेनालीका छाल, गाडी चढी रारा घुम्न बाइजाउ मुगा माला, मेरै माया जाल मेरै माया जाल, मेरीलाई बिर्सनु नहौ, बाइजाउ मुगा माल बाइजाउ मुगा माल, गाडी चढेर घुम्न। हजुर।
एकदम राम्रो गीत, रमाइलो कुराकानी भयो सपना। अब एकछिन गेम खेलौँ।
ओके।
हस्, ओके। अब यहाँ दुईवटा फोटो आउँछ, त्यहाँ तपाईँले कुनै ठाउँको नाम भन्छ, कुनै मान्छेको नाम भन्छ, गेस गर्नुपर्छ।
हजुर।
हस्, ओके। पहिलो क्वेसन यहाँको लागि कुनै एउटा ठाउँको नाम भन्छ सपना। यो दुईवटा फोटो, एकातिर पुर देख्नुभयो, अर्कोतिर फोटो देख्नुभयो, अब त्यहाँ ठाउँको नाम भन्छ।
जेल भयो होइन यताको त। कस्तो कन्फ्युज भयो।
पछाडि पुर हो, ल मैले क्लु दिएँ, पुर भयो होइन, यो ठाउँको नाम भन्छ।
मैले त त्यो त भयो, ठाउँको नाम भन्छ।
एकदमै पर्यटकीय स्थल पनि हो यो ठाउँ चाहिँ।
पर्यटकीय स्थल होइन भनेपछि के हुन सक्ला? जितपुर त होइन, किनभने त्यो जन्जिर के भन्छ यताको चाहिँ ठ्याक्कै मलाई त्यो आएन कि।
जितपुर त भएन। ल म भन्छु ल, यो चाहिँ बन्दीपुर।
हुन्छ। ए बन्द
बन्दी भइरहेछ पुर, होइन?
बन्द हो।
ओके, अब अर्को क्वेसन है त।
आहा।
नाम भन्छ यो
के को नाम भन्छ?
कुनै मेल नाम भन्छ, सिल छ पछाडि, अगाडि जुत्ता छ।
जुत्ता सुज भनेपछि सुशील।
सुशील हो, एकदम सही जवाफ दिनुभएको छ।
Thank you.
अब अर्को क्वेसन यहाँको लागि, कुनै एउटा ठाउँको नाम भन्छ फेरि। अब अझ म सजिलो क्लु दिन्छु, काठमाडौँको कुनै एउटा ठाउँ भन्छ, काठमाडौँ उपत्यकाभित्रको।
है
पुरै छ पछाडि।
Bhaktapur.
Bhaktapur.
Yes sure.
sure Sure, एकदम सही जवाफ दिनुभएको छ। okay, अर्को क्वेसन, कुनै ठाउँको नाम भन्छ।
Thank you. जुत्ता
जुत्ता छ, उता वाल छ।
वाल ग्रेट, ग्रेट त आएन। जुत्ता के आउँछ त यसमा?
तपाईँ गइराख्ने ठाउँ होला हौ
जुत्ता भनेपछि बुटवल।
बुटवल। स्योर, एकदम सही जवाफ।
स्योर। Thank you.
अब अर्को क्वेसन छ सपना साईको लागि, कुनै संस्थाको नाम भन्छ।
संस्था टिभी झन्डा।
टिभी झन्डा, कुनै एउटा संस्था। सजिलो छ है यो त, एकदम सजिलो छ।
नेपाल टेलिभिजन।
नेपाल टेलिभिजन हो, एकदम सही जवाफ दिनुभएको छ।
हो।
ओके, यो सेगमेन्ट कस्तो लाग्यो?
गजब।
अब अन्तिम सेगमेन्ट छ, यहाँ मसँग केही फोटो छ, चिन्नुपर्छ। हस्, पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनुहोस्। उहाँ लोक गायक, एकदमै वरिष्ठ, एकदमै पपुलर लोक गायक, पुरानो लोकस्रष्टा,
पुरानो भन्नाले हामीभन्दा अगाडि कि धेरै अगाडि?
तपाईँहरूभन्दा धेरै अगाडि। ल,
अरू पनि केही?
उहाँको नाम चाहिँ नेपाली लोकसङ्गीत इतिहासमा लेखिएन भने अपुरो हुन्छ। कहिलेकाहीँ उहाँको गीत गाउँदाखेरि उहाँको शब्दहरूमा हुन्छ नि त्यो टिपिकल वर्डहरू पनि युज गर्नुहुन्छ क्या, एकदमै पपुलर। उहाँलाई एउटा सम्मान पनि दिएको छ, विशिष्ट कुनै एउटा ट्याग पनि दिएको छ।
कस्तो ठ्याक्कै अहिले आएन क्या।
कन्फ्युज भयो, कन्फ्युज भएको हो? हेर्नुहोस् त को रहेछ,
ओहो,
को बस्यो होइन त? ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ हजुर नायिका, राम्रो अभिनय गर्ने नायिका हुनुहुन्छ।
यसरी
केही समय अगाडि फिल्म पनि बनाउनु भयो, सुपरहिट भयो,
आफैले बनाउनु भयो?
आफै बनाउनु भयो, म्युजिक भिडियोमा पनि सफल। उहाँको करियर म्युजिक भिडियोबाट सुरु भएको।
रेखा थापा?
रेखा थापा स्योर हो? रेखा थापाको करियर त म्युजिक भिडियोबाट भएको होइन।
स्योर हो। त्यो पनि हो।
अभिनय एकदमै राम्रो गर्नुहुन्छ उहाँ।
आफै बनाउनु भएको छ है मुभी? एकदम सुपरहिट भयो होइन मुभी? म्युजिक भिडियोबाट भनेपछि के के अधिकारी?
के के अधिकारी? यो क्वेसन हो कि एन्सर हो?
होइन, हो, उहाँ नै हो।
एन्सर हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
हो।
अब अर्को क्वेसन, उहाँ नायक, सम्भवतः नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी रजत जयन्ती मनाउने फिल्म उहाँकै हुनसक्छ, सुपरस्टार।
सुपरस्टार भनेपछि पल शाह?
अलिक पुरानो पुस्ताको,
ए, अलि पुरानो, अलि पुरानोमा
धेरै गसिप पनि भन्नुहुन्छ उहाँ।
दिलीप रायमाझी?
उहाँभन्दा नि पुरानो
ए, अझै भुवन केसी।
भुवन केसी, उहाँभन्दा नि पुरानो भने क्या? ओके, भुवन केसी स्योर।
होइन, भुवन केसी उहाँ हो। स्योर।
हेर्नुहोस् त, सही जवाब दिनुभएको छ।
हजुर।
अर्को क्वेसन, उहाँ लोकगायक, चिटिक्क भएर हिँड्नुहुन्छ कि, ह्यान्डसम लोकगायक,
हामीभन्दा अलि अगाडि।
तपाईँहरूभन्दा अगाडि होला।
चिटिक्क पर्नुहुन्छ?
चट्टै स्टेजमा जाँदा ओर्दा दौरा सुरुवाल लाएर हिँड्ने गायक हो कि,
ए, भनेपछि बद्री पङ्गेनी?
बद्री पङ्गेनी हो?
हजुर हजुर, स्योर
स्योर? हेर्नुहोस् त,
हो।
एकदम सही जवाफ दिनुभएको छ। अन्तिम क्वेसन, फेरि पनि एकदमै लोकप्रिय लोकगायक, दर्शक श्रोताले अत्यन्तै मन पराउनु भएको लोकगायक हुनुहुन्छ उहाँ।
हजुर। नयाँ के?
नयाँ होइन, पुरानो। बिचमा केही समय गीत पनि गाउनु भएन, फेरि गाउनुभयो, सुपर हिट हुनुभयो,
लोकगायक जस एकदमै अहिले पनि जान्नुहुन्छ, सुपरहिट लोकगायक राजु परियार?
लोकगायक। स्योर?
स्योर, एकदमै।
कन्फर्म? हेर्नुहोस् त, एकदमै सही जवाब दिनुभएको छ।
राजु दाई।
सपना, एकदमै रमाइलो कुराकानी भयो, समय दियो धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना छ।
हजुर, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा गायिका सपना शाहीसँग कुराकानी भयो, रमाइलो कुराकानी, पहिलो भेट, पहिलो इन्टरभ्यू रमाइलो भयो। सपनाको नयाँ गीत हालै मात्र आइसकेको छ, अडियो आएको छ, सपनालाई सुनेर साथ दिनुहोला र केही समयपछि भिडियो पनि बन्दैछ, अहिले कुराकानीमा थाहा पायौँ, भिडियो पनि हेरेर सपना शाहीलाई साथ दिनको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।